शान्ति केन्द्र नेपालका सर हजुर रविन्द्र सर हजुर र सन्तोषी म्याम हजुरको होल फ्यामिली शिर र उच्च सम्मान व्यक्त गर्न चाहे पिता। र आज सञ्चालित गर्नुहुने म्याम हजुरलाई पनि उहाँलाई पनि शिर र उच्च सम्मान व्यक्त गर्न चाहे पिता। र जति पनि वाद्यवादनमा रहनुहुने, क्यामेराम्यानमा रहनुहुने, म्युजिसियनमा रहनुहुने सर हजुरहरूलाई पनि शिर र उच्च सम्मान व्यक्त गर्न चाहे पिता। र जति पनि शाखाबाट पाल्नुहुने केन्द्रीय लिडर जनज्यूहरू सर हजुरहरूमा पनि शिर र उच्च सम्मान व्यक्त गर्न चाहे पिता। म येशूको नाममा जति पनि उद्धार सुधार पाउँछु कि उद्धार पाउँछु कि भनेर पाल्नुहुने आत्मिक जन, ईश्वरको आत्मिक जनहरू पनि शिर र उच्च सम्मान व्यक्त गर्न चाहे पिता। र यस शाखाबाट शाखा छुट्याएर लानुहुने खाँडदेवी गाउँपालिका वार्ड नम्बर 7 रसकाडामा शाखा चलाइरहनुहुने हरिबहादुर सर पूर्णमाया म्यामको होल फ्यामिलीमा टाढाबाट शिर र उच्च सम्मान व्यक्त गर्न चाहे पिता। म उहाँदेखि होइन ईश्वर केन्द्रमा छिरेर जान्छु भनेर आज आएँ, तर पनि म थोरै गवाई भन्न चाहन्छु। ईश्वर चिन्ने मेरै सरजीको कारणले हो। हाल अहिले उहाँ मलेसियामा हुनुहुन्छ। धेरै दलदलमा थिए पिता, धेरै रोगी थिए, कमाए रमाउने शैतान दुष्ट थिए पिता। उहाँ अहिले के अरे मलेसियामा हुनुहुन्छ। जुन दिन उहाँलाई महिमा चिनौँ भन्दा कुनै दिन मान्नुहुन्न थिए। हामी झाँक्री धामीमा धेरै विश्वास गर्थ्यौँ, झाँक्री धामीमा विश्वास गरेँ, आज जोखाना हेरेँ होइन, ढुङ्गा पल्टाए त किरा देख्छ नै भनेको जस्तै अब हेरिसकेपछि आज कुखुरा चाहिन्छ भन्छ, भोलि अन्डा चाहिन्छ भन्छ, पाठा चाहिन्छ भन्छ, होला त अनि होइन। हामीलाई त कसरी उद्धार पाउनेछ, कसरी चाहिँ सुधार हुने, निको त हुनु परेछ। कमाउने मान्छे नै बिमारी भइसकेपछि कस्तो आसमा बाँच्ने र भनेर म यस्तै गरेर भौतारिरहन्थेँ पिता। तर पनि मैले उहाँलाई ईश्वरमा सन्तान हौँ भन्दा मान्नुहुने थिएन। जुन दिन अहिले अब 2 वर्ष पुगे, 3 वर्ष पुग्न आँटे, अब 5-6 महिनापछि आउनुहुन्छ। उहाँ आइसकेपछि म यहीँ अग्रजको छेउमा ल्याउँछु भनेर आराधना गरेको छु पिता। अनि त्यसपछि उहाँलाई धेरै पीडा थियो, झाँक्री धामी कति लाए, कहिले निको नहुन्थ्यो। आज पूजा गरेँ, भोलि त उहाँलाई ठिक छ होला भने फोन गरेँ, के छ त हजुरलाई भन्दाखेरि म त झन् गाह्रो भएको छु भन्थे, रात दिन रुन्थे। मेरो बाबु दुइटा हुनुहुन्छ, मेरो सानो बाबु पहिलादेखि ईश्वरको सन्तान हो, उहाँलाई अहिले एउटा टप्लेटसम्म खुवाउनु परेको छैन, पढ्नमा त्यतिकै ट्यालेन्ट छ। ठुलो बाबु त्यसपछि जुन दिन म ईश्वरमा चिनेको म धेर भएको छैन, 4-5 महिना भए। अनि त्यसपछि म गाउँमा पूर्णमाया हरिबहादुर सरले शाखा लिएर जानुभएको छु, उहीँनिर म महिमा गर्छु। अनि अहिले बाबुको महिमा, जुन दिन महिमा चिने मैले, महिमा जुटेको 2 हप्तापछि मेरो बाबुको खुट्टा फ्र्याक्चर भइदियो, जो मेन नली खुट्टा हड्डी नै भाँचिए होइन। संसारीका डाक्टरले चेक जाँच गरे, तपाईँको बच्चाको त तुरुन्तै अपरेसन गर्नुपर्छ, काठमाडौँ लानुहोस् भने। त्यतिखेर के अरे जेनजीको आन्दोलन थिए, गाडी बन्द थियो, रामेछापदेखि आउनुपर्ने। पिता हजुर हुनुहुन्छ, यो कसरी लानुपर्ने, के गर्नुपर्ने त हजुरलाई थाहा छ पिता, मलाई थाहा छैन है भने। म यस्तै गरेर पितासँगै कनेक्ट गरिरहेँ। अनि त्यसपछि आएँ गाबामा उसमा लगेँ, एक्सरे गरेँ, अपरेसन गरेर लानुपर्छ है तपाईँको बाबुको खुट्टा त यहाँ हुँदैन भने। ल ठिक छ म लान्छु, ईश्वरको योजना हो, लाने हजुर हो, हजुरले चेक जाँच गर्ने हो पिता, यो त केही भएको छैन, ठिक भइसक्यो भने। ल्याएँ मैले यही जोरपाटी अपाङ्ग हस्पिटलमा ल्याएँ। अनि गाडी पनि यहाँ जडीबुटीबाट गाडी फेर्नु पर्थ्यो भने डाइरेक्ट इमर्जेन्सी रुममा ल्याइ पुऱ्याइदिएँ होइन। अनि धन्यवाद पिता, म त्यहाँबाट गाडी फेरि आउनु पर्थ्यो भने उहाँले साथमा ल्याइदिनु भयो। अनि गरेँ, भिडियो एक्सर्साइज गरेँ, बाबुको खुट्टा ठिक छ, केही भएको छैन, उहाँलाई अपरेसन गर्नै पर्दैन, कसले भन्नुभयो भने पिता डाक्टरले त्यस्तो भनिसकेपछि म त यति खुसी भएँ, ठिक छ पिता भने। उहाँलाई त्यही प्लास्टर गरेको भरमै ठिक भयो। अनि 6 महिनापछि फलोमा बोलाएको थिएँ, अनि आज बाबु लिएर आएँ। अनि अहिले उहाँलाई सब नर्मल ठिक छ होइन। भोलि अब गाउँ जाने यज्ञ गरिरहेको छु, परमेश्वरको योजना हो। अनि त्यसपछि म महिमा जान्छु भनेर यहाँ आएँ, फर्स्ट टाइम हो होइन, यसै कारण भइरहेछ। अनि सरासर जुट्नु नदिसेपछि संसारिकले मान्छेले भने ए नचाहिने नचाहिने फलानु तिलानु धर्ममा गए, बाबुको खुट्टा गुमाएँ भने। ईश्वर धन्यवाद, यो त मलाई भनेको नि पिता, हजुरलाई भने हो भने। त्यसपछि अनि सरासर महिमा जुट्न दिएन। त्यसपछि 1-1.5 महिनामा महिमा जुट्न पाएन। अनि त्यसपछि काठमाडौँ आएँ, यहाँ हो भनेर मलाई थाहा थिएन। त्यसपछि बसेँ, बाबुलाई यहीँ छोडिराखेर गएँ, घर गएँ। म पूर्णमाया म्यामसँग कुरा गरेँ, म्याम हजुर यसो त भन्नुभएको छ भने, तिमी नआत्तिऊ, किन आत्तिन्छौ, तिमी ईश्वरको सन्तान भएर आत्तिन्छौ, आत्तिनै पर्दैन, सब ठिक भइसक्यो भन मन बढाऊ, ठिक भइसक्यो भन मन बढाऊ भने पिता। त्यस दिनदेखि खुसी छु, आनन्द छु। जुन दिन परमेश्वरको महिमा गरेँ त्यस दिनदेखि ईश्वर चिने, नयाँ जीवन पाएको छु पिता भन्दै र मेरो गवाईले हजुरहरूलाई सम्पूर्णलाई दबाई, हजुरहरूको गवाईले मलाई गवाई भइसक्यो भन्दै यही स्टेजबाट बिदा हुन अनुमति माग्छु पिता। हस्त धन्यवाद र आशीर्वाद।
गर्छु मसीह येशूको नाउँमा। यति महान परमेश्वरको लागि बच्ने गरेर तालीले सम्मान गर्नुहोला। त सत्य ईश्वर चिनाउनु भयो हैन, हामी सम्पूर्णलाई सही मार्ग देखाउनु हुने हाम्रो अग्रज अगुवा सर म्यामज्यूको लागि पनि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त पिता अदृश्य हुनुहुन्छ, त पिताले दृश्य कार्य गर्नुहुन्छ हैन। त हिजोको दिनमा धेरै दुःख कष्ट अशान्तिमा थियौँ, संसारबाट फ्याँकेका थियौँ। त आज परमेश्वरले संसारबाट तिमी फ्याँकिएका छौ, त मैले तिमीलाई दाहिने हातले सम्हालेर उच्च स्थानमा राख्छु भनेर कसले भन्नुभयो? हाम्रो पिता परमेश्वरले भन्नुभयो हैन। त शैतान आत्माको चाल थियो कि जुनसुकै ठाउँमा पिता, हाम्रो पिता हुनुहुन्छ, शैतान आत्मा पनि छ हैन। त उसले लुकाउन खोज्छ, छिपाउन खोज्छ। हाम्रो म्याम हजुरले गवाई दिनुभयो नि अघि हैन, कुन ठाउँमा एकदम अन्धकारको ठाउँमा लगेर बच्चालाई गायब गर्न खोजेको थियो भन्नुभएको थियो। त्यो शैतानको चाल थियो। त हाम्रो पिता अदृश्य पिता, त पिताको सृष्टि हो। पिताले जहाँ पनि कसले देख्नुहुन्छ? हाम्रो पिताले देख्नुहुन्छ। त हाम्रो पिताले आफ्नो सन्तानलाई के गर्नुभयो त? नाश हुन दिनुभयो त। त्यहाँ परमेश्वरले अझ परमेश्वरमा विश्वास गर्ने योग्य बनाउनु भयो। त चुनेर आफ्नो सन्तानलाई टपक्क टिपेर ल्याउनु भयो होइन त। पिताले पिताको लागि अझै पनि तालीले सम्मान गर्नुहोला। यति महान परमेश्वर हाम्रो नाश गर्न दिनुहुन्न। परमेश्वरले तिम्रो घरको वरिपरि नाश हुन दिने छैन, आपद विपद आउन दिने छैन, मेरो अनगिन्ती स्वर्गदूतद्वारा घेरिनेछ भनेर परमेश्वरले वचन दिनुभएको, त्यो वचन आज पुरा भएको छ। पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अब उत्साहित जनबाट लिडर वचनको समय रहेको छ, त हजुरहरू आउन सक्नुहुनेछ। एकदमै उत्साहित हुनुहोला। त परमेश्वरको महिमा, परमेश्वरको राज्यमा जति अघि बढ्नुभयो त्यति परमेश्वरले आशीर्वाद दिनुहुन्छ। जति एकदमै डराएर कमजोर बनेर बस्नुहुन्छ त्यति शैतानले हेप्छ। हजुर, म वचन दिन्छु, गवाई भन्छु भनेर अघि बढ्छु परमेश्वरको राज्यमा भनेर मन एकदमै चाहतिलो बनाउनु भयो भने परमेश्वरले हजार गुणा तपाईँलाई आशीर्वाद दिनुहुन्छ। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
भजनको बोल रहेको छ महिमा आयो उद्धार पायो। ईश्वरलाई धन्यवाद।
सबैजना उठेर उत्साहित भएर नाचिदिनु होला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र हामी जति नाच्छौँ त्यति हाम्रो नचलेका हड्डी नसाहरू सम्पूर्ण हाम्रो भजनद्वारा नै उत्साहित भएर चट हुनेछ। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। शिरभन्दा माथि हात लगेर तालीले एकदमै ईश्वरलाई आदर सम्मान गर्दै एकदमै उत्साहित हुनुहोला। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
पितालाई करोडौँ करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। म आज गवाही भन्नलाई पिताले चुन्नुभयो पिता, यसमा पनि हजुरलाई करोडौँ करोड धन्यवाद गर्छु। र यसै शाखाको प्रमुख, उपप्रमुख सन्तोषी म्याम हजुर र रविन्द्र सर हजुरको होल परिवारलाई टाढैबाट भए आज नजिकैबाट शिर झुकाएर म यहाँ नमस्कार गर्न चाहन्छु। पिता आत्मामा हुनुहुन्छ भनेर सिकाउनु हुने हाम्रो अग्रज अगुवा, फेरि पनि हजुरलाई करोडौँ करोड धन्यवाद गरेर प्रणाम गर्न चाहन्छु। र यसै शाखामा पाल्नुहुने वाद्यवादन, क्यामराम्यान, सम्पूर्ण लिडर सर हजुरहरू र सम्पूर्ण ईश्वरको आत्मा भएर जन्मिनु भएको पवित्र सन्तानहरूलाई म एकै मुष्टमा नम्र नमस्कार गर्न चाहन्छु। हिजोको दिनमा म पनि दुःखमा थिएँ, कष्टमा थिएँ, दलदलमा थिएँ, लत्रिरहेको अवस्था थियो। 10 वर्ष 12 वर्षसम्म शैतानले छोप्ने काम्ने बनाएर राख्यो। खुट्टा चल्दैन थियो, दोब्रिँदैन थियो, हिँड्न सक्दैन थिएँ। आज परमात्माले मेरो सन्तान तिमी लत्रिने सन्तान होइन, तिमीलाई मैले जुरुक्क उठाएर हिँड्न सक्ने योग्यको बनाउँछु भनेर हजुरले उत्साहित बनाएर आज गवाही भन्न योग्यको पारा हजुरले चुन्नुभयो। घर परिवारमा त्यस्तै तहस महस 4जनाको सन्तान थियौँ, चारैतिर लत्रिरहेका थियौँ। उसले उसको कुरा नसुनी, उसले उसको कुरा नसुनी, जता जता आफ्नै सुरमा आफ्नै धुनमा बटारिने थियो। आज परमात्माले एकजुट भएर मिलाउनु भयो पिता, यसमा पनि हजुरलाई करोडौँ करोड धन्यवाद गर्छु। र म नयाँ गवाई भन्न चाहन्छु, पितालाई करोडौँ करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा शैतानले हात पनि भाँचाइदिएको थियो। हात भाँचेको साथसाथै मेरो सामान पनि हराएको थियो। हात भाँचेर प्लास्टर गरेर आएको, अनि पसलको डिममा बसेर दुध एक प्याकेट किने। मेरो सामान त्यहीँ कहाँ हरायो या त्यहीँ झऱ्यो या अन्त झऱ्यो थाहा भएन मलाई। र आज 7 महिनाको अवधिमा परमात्मा हजुर हुनुहुन्छ, मैले भनेको थिएँ यो सामान पाउनुपर्छ है भनेको थिएँ। पर्समा सुनदेखि सम्पूर्ण राष्ट्रिय परिचय पत्र अनि नागरिकता चाहिँ थिएन, अरू सामानहरू थुप्रै थियो। आज 7 महिनाको अवधिमा हिजो बेलुका फोन गरेर लिन आऊ भने यज्ञको हजुरले बनाउनु भयो। परमात्मा, यसमा पनि हजुरलाई करोडौँ करोड धन्यवाद दिन्छु। आज 12 वर्ष भएको थियो शैतानले लत्राएको। मेरो श्रीमान पनि परमेश्वरको पासमा जानुभयो पिता, यसमा पनि हजुरले रक्षा सुरक्षा राख्नुहोस् है। र म पनि आज परमात्मा नचिनेको भए मलाई पनि लगिसक्थ्यो। आज परमात्माले यत्रो उद्धार सुधार गरेर बढ्ने र गवाई भनी भजन भनी यज्ञको हजुरले बनाउनु भयो पिता, यसमा पनि हजुरलाई करोडौँ करोड धन्यवाद छ। आज एक ट्याब्लेट औषधि खानु परेको छैन, 3 वर्ष भएर अब 4 वर्ष लाग्छ परमात्मालाई चिनेको। आज एउटा सिटामोल पनि खानु परेको छैन पिता। जे हुन्छ हजुरको दबाई खान्छु, हजुरको गवाई भन्छु, हजुरको वचन भन्छु र एकदम जस्तो सुकै समस्या पनि पैतालाको धुलो हुन्छ भनेर म प्रार्थना गर्छु, अन्य भाषा गर्छु। र त्यो सबै कुरा मस्तीमा रक्त गरेर परमात्माले उच्चाइतको साथ राख्नु भएको छ। यसमा पनि हजुरलाई करोडौँ करोड धन्यवाद दिन्छु पिता। हजुरलाई कुन शब्दले धन्यवाद दिउँ, म केही जान्दिनँ। परमात्मा अझै बढाउनुहोस् है, अझै सिकाउनुहोस् है, अझै उत्साहित बनाउनुहोस् है परमात्मा। हजुरलाई करोडौँ करोड धन्यवाद छ भन्दै मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै हस्त नमस्ते। यहाँबाट।
मैले त ईश्वर चिनी मेरै कारणले ईश्वर चिनेको त मैले अघि वर्षै भयो, अघि धेरै वर्ष भयो भन्न पर्दाखेरि 8-9 वर्ष 6-7 7-8 वर्षै भइसक्यो। र पनि ईश्वरले 7 रात 7 दिन भने पनि गवाई नसकिने गरेर परमेश्वरले गवाई दिनुभएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूमा। ईश्वर नचिनेको भए अहिलेतिर म माटोमा मिलिसक्थेँ होला। मेरो यहाँ माइक समाएर बोल्नु नै मेरो सबसे भन्दा ठुलो गवाई हो। यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमात्मा परमेश्वर एकदम दुःखमा थिएँ, दलदलमा थिएँ। पुरानो गवाई त मेरो अहिले यहाँ केन्द्र खोकीकहाँ अहिले सुरुवातमा म भन्दैछु, पुरानो गवाई भन्यो भने त अब कति अरूलाई पनि ट्याम दिनपर्छ, म छोटकारीमा भन्न चाहन्छु। अस्तिको दिनमा नयाँ गवाई, अस्तिको दिनमा मेरो छोरो अलिकति छुकछुके पनि छ, सामतेङ स्कुलमा हालेको थिएँ, त्यहाँ 2-3 वर्ष पढाएँ। त्यहाँदेखिबाट ग्राम शिक्षा स्कुलमा हालेको थिएँ। ग्राम शिक्षा स्कुलमा भर्ना गर्नुभयो बाबाले। त्यहाँदेखि अनि छोरो जाने आउने सधैँ सामतेङ स्कुलमा नि सधैँ जाने आउने गर्थ्यो। अनि गर्दा गर्दै त्यसै गरी गर्छ होला भनेर हामी त्यसको पछि लागेनौँ। अनि त्यहाँबाट त्यसपछि ऊ स्कुल जाने आउने गरिरहेको थियो। म्यामको घर जाने एउटा तरकारी पसल छ, त्यहाँ एउटा बहिनीले सबिनलाई एकदम भेट्न मन गरेको छ। त्यो दिनमा चाहिँ फेरि ऐपछि पनि भनिरहनु भएको थियो, ऐपछि मैले बिर्सिछु, त्यो दिनमा चाहिँ सम्झिछु र अनि त्यहाँबाट तरकारी पसलमा बहिनीले मेरो छोराले भेट्न मन गरेको छ भन्नुभयो, त्यहाँ तरकारी लिन गएको थिएँ म भन्नुभयो। अनि त्यहाँबाट त्यो दिनमा बाबु स्कुलबाट आएर त्यो गोरी आन्टीको छोराले भेट्न मन गरे अरे, तिमी जाऊ न त भनेर भने मैले अस्ति नैदेखि भन्नुभएको थियो भनेर भने। अनि त्यहाँबाट त्यसो भनेपछि चुप लगाएर बस्यो बाबु। अनि त्यहाँबाट हामीले त्यहीँ गयो होला बाबु भनेर चाहिँ त्यसै बाबा पनि ढुक्क हुनुभयो, म पनि ढुक्क भएँ। 5 बजिसक्यो, छोरा आउँदैन आउँदैन। अनि त्यसपछि त कहाँ गयो होला भनी अस्तिको दिन पानी आएको दिनमा पानी 5 बजेपछि पानी पर्यो। अनि म चटपटी पसलमा बसिरहेको थिएँ। अनि जा हेर्नलाई कहाँ गयो बाबु भनेर भने। अनि नानी पनि घरबाट जोरपाटीमा दिदीको छोरी भाटामा आएको थिइन्, छोरी पनि। अनि त्यहाँबाट घरमा थिएन नानी पनि। अनि त्यहाँबाट त्यसपछि अनि थिइनँ। अनिखेरि पछि त बाबु त अहिले आउन छैन, भरे आउन छैन, रात परिसक्यो। हे ईश्वर कहाँ जाने खोज्नलाई, त्यहाँ गएर छाता ओढेर त्यहाँ गएँ सोध्नलाई, आएको छैन दिदी भन्नुभयो उहाँले। अब कहाँ जाने, यताउता फोन गरेर सोद्धा कहीँ छैन छोरो, कहाँ जाने खोज्नलाई। अब दिक्कै दिक्कै पनि भइसक्यो जस्तो पनि पारा। अनि ऊ त्यस्तै दिक्क मान्नुभयो बाबाले पनि। अनि त्यसपछि ए जहाँसुकै जाओस्, अब बाँचेछ भने आउला, जेसी होस् म खोज्दा नि खोज्दिनँ भनेर भन्नुभयो। यस्तो ढुङ्गाको मुटुक बनाइदियो, बच्चाहरू एकछिन छेउमा नदेखेदेखि यस्तो छटपटिने मान्छेलाई त्यस्तो मन बनाइदियो दुष्टले। अनि त्यहाँबाट म पनि आँतिनँ आँतिनँ। अनि त्यहाँबाट कहाँ गयो त पिता, हजुरको हातमा सुम्पेको छु, उनले पनि ग्रहण गरिसकेको छ पिता, तपाईँको शरणमा छ, तपाईँको ग्रहण गरिसकेको सन्तान हो परमात्मा भनी म ढुक्क भई, म पिर चिन्ता केही लिन, कस्तो अँध्यारो मुख पनि लाउनुहुन्न आन्टी, तपाईँ त हामीलाई त आदेश लगाइसक्यो सबै हराएर भनेर भन्नुहुन्छ। त्यहाँ एउटा मलपोनी बहिनी पनि सँगै बस्नुहुन्छ, त्यसो भन्नुभयो। अनि के पिर, मलाई त पिर लागेको छैन, जति पिर गर्नु त मैले पहिल्यै गरेँ, अब मलाई पिर चिन्ता केही पनि लाग्दै लाग्दैन, जस्तो कुरा परे पनि मलाई पिर चिन्तै लाग्दैन, खोइ किन पो हो भने। आ मनमा त पिर लाग्छ होला भनेर भन्नुभयो, छैन मलाई पिर भनेर भने। अनि त्यहाँबाट त एउटा त्यहीँ पढ्ने बाबु रहेछ, त्यो बाबु पनि बिचरा आमा पनि विदेश गएको रे, उसको पनि कोही रहेनछ, विदेश गएको रे, त्यस्तै लफङ्गा भएर नराम्रो उसमा फसेर बसेको बच्चाले फेला पारेछ। अनि औँला मारेर घर आउने बेलामा त्यो सोद्धाखेरि सँगै आउने त्यहाँ घर छेउमा आउने साथीलाई सोद्धाखेरि औँला मारेर आइरहेछ भने त्यो ओह्रालासम्म आएको छ, गाविसभन्दा मुनि ओह्रालासम्म आएको छ भनेर भन्नुभयो। अनि त्यहाँबाट त्यहाँबाट त कहाँ गयो कहाँ गयो, छोरो त छैन। अनि त्यसपछि त त्यो बच्चाले के गरेछ भने त्यहाँदेखि लिएर हामीले देश रे भनेर त्यो हाम्रो पहिलाको भवनको अगाडि छेउछाउमा बस्ने रहेछ त्यो बाबु चाहिँ। अनि त्यहाँदेखिबाट लिएर गएछ गएछ गङ्गी गङ्गी लिएर झुमारै निकालेर यहाँ चाबेल निकालेर यो पासाङ लामाको साङ्गीको छेउमा निकालेछ, हिँडाएर कति हिँडाएर निकालेछ। अनि निकालेपछि यहाँनिर पासाङ लामाको साङ्गीको छेउमा त्यो कसैलाई थाहा थिएन रे, अँध्यारो अँध्यारो कोठा दिउँसभरि बन्द हुने, राति चाहिँ खुल्थ्यो कि के गर्थ्यो थाहा छैन, त्यो कसैले कहीँ केही पत्तो पत्तो नपाएको ठाउँमा ल्याएर दुईवटा मान्छे भएका दुईवटा केटीहरू बाखामा ल्याएर बुझाइदिएछ। अनि त्यो केटीहरू एकदम नराम्रो डकिसमा फसेको एकदम नराम्रो मान्छेहरू बाखा ल्याएर देखाइदिएछ त्यो बाबुले। अनि त्यहाँबाट पछि देखाएपछि अनि त्यहाँबाट मेरो बाबुलाई कुटपिट पनि गरेछन्। अनि तँलाई यहाँ केही भनिस् भनेर यो फेरामा तँलाई देखि भने तँलाई म मारिदिन्छु भनेर त्यस्तो धम्की दिएछन्। अनि मेरो बाबु त डराएछ नि, चुरो खा भनेर दिएछन्, गोटी के के खा भनेर दिए अरे।
अनि दिदी मैले त खाने गरेकै छैन, म घरमा पनि खाँदिनँ, केही खाने गरेकै छैन भनेर भन्दाखेरि कुटेछन् त्यसलाई, कुटेछन्। अनि त्यो बच्चाले त यति बथेर यति बाठो रहेछ कि, अनि ऊ त निर्दोषी थियो, मैले परमेश्वरलाई सुम्पेको थिएँ। अनि परमेश्वरले रातिको 12 बजे भेटाएर पुलिस केस गरेर घरमा ल्याउने आज्ञा परमेश्वरले बनाउनु भयो। अनि त्यहाँबाट उनीहरूले सिन्धुली लान भएर गाडी ठिक पारेको रहेछ, गाडी ठिक पारेको रहेछ, गाडीमा चढाइसकेको रहेछ। अनि बाबाले खोजी खबर हामीले गरेनौँ, ईश्वरको हातमा सुम्प्यौँ। अनि कहाँबाट बाबाले फोन पनि गर्नु भएन छोरीलाई। अनि उसमा जोरपाटीमा उसको साथीबाट नानीलाई भाइ हरायो भनेर फोन गरेपछि नानीले पुलिस रिपोर्ट गरिछे। अनि गरेपछि सिन्धुली लान भनेर ठिक्क परेर चाहिँ तिमीहरू खाना खानलाई यहाँ बस, म खानेकुरा लिएर आउँछु भनेर त्यो जोडा मान्छे चाहिँ होटेलमा गएछन्। अनि त्यहाँबाट बाबु चाहिँ नि नओर्ले है भनेको बाबु त ठ्याक्कै रोडमा ओर्लेर ठ्याक्कै पुलिसले जम्का भेट हुने त्यो परमेश्वरले बनाउनु भयो पिता परमात्मा। आज परमेश्वर नचिनेको भए मेरो छोरो मैले गुमाउन पर्थ्यो। अनि त्यहाँबाट ठ्याक्क भेट भएछ पिता। मलाई कुनै गवाई याद आयो भने मैले कपन हाइटमा सुनेको थिएँ कि एकजना ईश्वरकै सन्तान हुनुहुन्थ्यो, खाल्टो खनेर त्यो खाल्टा मुनि त्यो बच्चा हालेर कार्टुन बाक्सले छोपेर राखेको त्यो गवाई याद आयो मलाई। मेरो म्याम हजुरले भन्नुहुन्थ्यो लुगा पकाएको जस्तो गरेर पकाएर गवाई राख्यो भने जतिखेर कुन गवाई आइपर्छ त्यो गवाई निकाल्न पर्छ भनेर भन्नुहुन्थ्यो। मलाई त्यो वचन याद आयो। ईश्वर परमात्मा परमेश्वर सुन्न चाहिँ पर्छ के, हामीले ध्यान दिएर सुन्न पर्छ। कतिखेर कुन गवाई दिनुहुने रहेछ त परमेश्वरले, परमेश्वरले जान्दा हुनुहुँदो रहेछ, हामी जान्ने थिएनौँ। ईश्वर परमात्मा परमेश्वर कार्टुनले छोपेर राखेको बच्चालाई त तपाईँले उधारेर तपाईँले उद्धार गर्नुभयो भने परमात्मा म केही जान्दिनँ। ईश्वर कुन कसको हातमा परेको छ, कसको राम्रोको हातमा परेको छ कि नराम्रोमा छ कि पिता तपाईँ हजुर जान्दा हुनुहुन्छ पिता। मैले नदेखे पनि हजुर देख्नेवाला हजुर हुनुहुन्छ पिता। संसारको कुना काप्चामा देख्ने त तपाईँ हुनुहुन्छ है ईश्वर भनेर बस्थेँ। मलाई ढुक्क भएपछि अनि नानीले त्यो बुक पनि बेचेछ, त्यो बाबुले बुक पनि बेचेछ। कुन ठाउँमा हाम्रो ठुलो मान्छेले पनि पत्तो लाउन नसक्ने ठाउँमा दुवैजनाको बुक पनि बेचेछ। अनि त्यहाँबाट स्कुल ड्रेस फुकालेर लुकाएर राख भनेर भन्दाखेरि मेरो बाबुले स्कुल ड्रेस पनि फुकाल्न मानेन छ। उनले स्कुल ड्रेस फुकाल्न मानेन छ। अनि नमानेपछि अनि त्यहाँबाट मानेन छ, कुट्यो रे पनि, त्यो बाबुले पनि कुट्यो रे। अनि त्यहाँबाट मानेन छ, त्यो स्कुल ड्रेसमै नआएछ। अनि सर मेरो भाइ त स्कुल ड्रेसमै छ, यस्तोमा गालामा कालो कोटी छ भनेर भनेपछि पुलिसहरूले ठ्याक्कै फेला पारेर रातिको 12 बजे मेरो छोरा घरमा आउने सफान परमेश्वरले गराउनु भयो। परमेश्वर पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ परमात्मा येशू मसीहको नाममा। परमात्मा यति ठुलो गवाही दिनुभयो परमेश्वरले, ऊ त निर्दोषी थियो। त्यो बाबुलाई पनि मैले केही भनिनँ, हे ईश्वर हे पिता, उनीहरू पनि परमेश्वरलाई चिनेको हो रे। हुन चाहिँ उसको बाउ पनि कहाँ छ के छ थाहा छैन रे। त्यो छोराको पिराले आमा चाहिँ विदेश गएको छ रे। त्यो बाबुलाई पनि के भन्नु र, त्यो बाबु पनि त्यसै त्यो दुष्टले त्यस्तो गराएको हो। उनीहरूले पनि मलाई चाहिँ मनमा के लाग्यो भने मैले तिनीहरूलाई भेट्न पाएको भए हे ईश्वर उहाँलाई पनि महिमामा जुटाउनुहोस्, परमेश्वरले काम गर्नुहुन्छ भन्ने आत्मा आयो। हे ईश्वर परमात्मा त्यसरी भाँडिएर हिँड्न पर्ने थिएन त्यो बाबु पनि, तैपनि म त्यो बाबुलाई म भेट्न पाएदेखि म बरु मध्यमै फकाएर भए पनि यहाँ महिमामा ल्याउने भन्ने आत्मा आयो। हे परमात्मा हे पिता, त्यो बाबुले यति कुट्छन् कि यति कुट्छन् के, त्यो बाबुलाई यति कुट्छन् के, त्यो गाडीमा मेरो नानीले हेर्न नसक्ने गरी कुटेरे। परमेश्वर चिनेको नि त्यस्तो त हुन्छ र हुँदैन नि, त्यसरी कुटेरे। तर त्यसरी कुट्ने होइन त्यो बाबुलाई, उसको आमा पनि छैन बाउ पनि छैन, त्यसरी किन कुटेको होला। आउने बेलामा त राम्रै थियो रे, त्यहाँ कुराकानी स्कुलमा गएर कुराकानी गर्ने बेलामा राम्रै थियो रे। भोलिपल्ट त अनि यत्रो गहिरो घाउ भएको रहेछ रे। अनि हाम्रो नानीले चाहिँ मम्मी त्यो बाबुलाई त कुटेरै घाउ भएको हो, त्यो नभन है, त्यहाँ स्कुलमा गएर नभन भनेर दबाब दिएको होला तिनीहरूले। अनि त्यहाँबाट लुगा पट्याउन खोज्दाखेरि दराज खोज्दाखेरि मलाई घाउ भएको भनेर भन्यो, होइन मम्मी त्यो घाउ त्यसरी घाउ भएको होइन, कुटेरै घाउ बनाएको हो भनेर भन्थे त्यो नानीले। मेरो नानीले पनि त्यो कुटेको हेर्न नसक्ने गरेर गाडीमै त्यसरी कुटेरे। भोलिपल्ट पनि त्यस्तो घाउ भएर आएको रहेछ रे। अनि त्यसलाई स्कुलबाट त्यो बाबुलाई कहीँ पढ्न नपाउने गरेर स्कुलबाट पनि रेस्टिकार गरेर गरिदियो रे। कस्तो नराम्रो लाग्यो मलाई, अझै पनि कस्तो रुन मन लाग्छ। हे ईश्वर, आफ्नो छोरी छोरछोरी र अर्काको छोरछोरी त्यो पनि बिग्रिनु र नासिनु त एउटै हो नि। तर मेरो छोरो हरायो, मैले भेटेँ, मेरो पासमा आयो, हामी आमा बाउ थियौँ, त्यसो त आमा बाउ छैन, कहाँ जाँदा कसरी बस्न भनी यति मेरो मन पोल्यो कि हे ईश्वर परमात्मा परमेश्वर, त्यसले पनि ईश्वर चिन्ने मौका पाओस् है पिता भनेर मैले यो आत्मा बनाएको छु, यसरी मागेको छु पिता परमात्मा। हजुरलाई कुन शब्दले धन्यवाद गरौँ परमात्मा परमेश्वर। मेरो त पाइलै पछि छ गवाई। म एकछिन अब धेरै समयमा गवाई भन्नलाई यो स्टेजमा आइछु। पोहोरको गवाई छ मेरो। मेरो चाहिँ नि पाठे घरमा ट्युमर भएर म हस्पिटलको बेडमा पुगेँ। म बोल्न नसक्ने भएर म्यामको पासमा पुगेको थिएँ। त्यहाँबाट दुखेर म्यामको पासमा पुगेको थिएँ। म्यामको पासमा पुग्दाखेरि पेट दुख्यो म्याम, मलाई म बोल्न सकेको छैन, मेरो बोल्ने सास आएको छैन भनी। त्यहाँबाट म्याम हजुरले चङ्गाइ गरेपछि घरमा आउँदाखेरि आउँदा आउँदै बाटामा कहाँ दुखेको थियो र मलाई के दुखेको थियो र भने जस्तो म भएको थिएँ। अनि फेरि पनि धन्यवाद गर्छु, मेरो आत्माको आमा बुवा भन्छु, उमेरले सानो ठुलो भए पनि मेरो आत्माको आमा बुवा भन्छु, धन्यवाद गर्छु। ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। अनि हस्पिटलको बेडमा मलाई केही भएको छैन, म दुई भाँडा पानी बोक्न सक्छु, जोड भाँडा पानी बोक्न सक्छु, माथि कपन धाराबाट म जोड भाँडा पानी बोकेर ल्याउन सक्ने योग्य परमेश्वरले बनाउनु भयो, खुसी हर्ष दिनुभयो। त्यसमाथि म हस्पिटल जान्न म भएर भन्दाखेरि मलाई हस्पिटल जान पनि बाध्य, मलाई छोराले क्या छोरीले र बाबाले खोइ भरे बङ्गी क्यान्सर भयो भने म के गर्नु अहिले, त्यसो भनेर खालि ईश्वर ईश्वर भनेर हिँडेर मात्रै हुन्छ भनेर भन्नुभयो। तर उहाँले त चिन्नु भएको छैन, मेरो श्रीमानले चिन्नु भएको छैन, उहाँले बुझ्नु भएको छैन। जसले सुन्तलाको रस चाख्छ, गुलियो छ कि अमिलो छ त्यसैलाई मात्रै थाहा हुन्छ हजुर। अनि त्यहाँबाट मैले केही भनिनँ, उहाँहरूकै अरौसीमा म माने गएँ, ईश्वर हजुर हुनुहुन्छ है पिता भने। अनि त्यहाँबाट पछि गएपछि हस्पिटलमा गएर पोहोरको पुरुषको मसन्ताको दिनमा गएर भरमा भर अपरेसन गरे, 7 घन्टा बिहोस बनाएर राख्यो। 7 घन्टापछि अनि पछि त्यहाँबाट म त होसमा आएँ। आएपछि एकजना म्याम हुनुहुन्थ्यो, एकजना म्याम हामी सँगै भर्ती भएको, उहाँको 5 फेर अपरेसन गर्नुभएको रे। अनि उहाँको त होसमै आएको रहेनछ, होसमै आएको रहेनछ। अनि त्यहाँदेखि म त हस्पिटलको बेडमा छु, मेरो आँखा राम्रो खोलिएको पनि छैन, कान राम्रो सुनेको पनि छैन, कस्तो देखेँ भने डाक्टरहरू वरिपरि वरिपरि मात्रै देखेँ मैले, वरिपरि सेतो सेतो देखेँ। उसको होसमा आएन भनेर छोरीहरू पनि एकदम आँसु, बुढो चाहिँ हुवाहुवाती नै रोएर बसेको रहेछ। अनि छोरी चाहिँ आँसु झार्न मात्रै बाँकी राखेको रहेछ, मैले देखेको छैन, कानले चाहिँ अलिअलि सुनेको छु। अनि पछि मेरो बुढाले सोद्धाखेरि त बुढो चाहिँ त एकदमै रोएर बसेको थिएँ भनेर भन्नुभयो घरमा आएर सोद्धाखेरि। अनि त्यहाँबाट पछि हे ईश्वर, हे पिता परमात्मा, मलाई त तपाईँले सफान्त गराउनु भयो पिता भनेर मैले यस्तो मागेँ कि यस्तो मागेँ कि पिता संसारिकमा भयो भने तपाईँको सृष्टि हो पिता, उहाँको छोरीको आँखाबाट आँसु झर्न नदिनुहोस्, पोछिदिनुहोस् है परमात्मा परमेश्वर भनेर मैले यस्तोसँग के के भनेर मागेँ। पिता परमात्मा, जसको त जो छैन क्या, परमेश्वरलाई धन्यवाद ईश्वर के भनेर मागेँ भने मैले त्यो मागेको कुरा बिर्सेँ। अनि त्यहाँबाट पिता संसारिकलाई पनि तपाईँको सृष्टि हो, तपाईँले काम गर्नुहोस् है परमात्मा भनेर भने मागेँ। मेरो समस्यालाई नहेरिकन अर्का समस्यालाई मात्रै देखेँ मैले, मेरो समस्या त केही होइन, मलाई त परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरले गरिसक्नुभयो भनेर भने। अनि मृत्युको मुखमा पुऱ्याएको थियो। अनि त्यहाँबाट त्यो म्याम हजुरलाई त होस आएन भनेर सबैजना आत्तिएका छन्, के गरौँ के गरौँ भनेर डाक्टरले त अब उनले बिहोस बनाउन सक्छ, होसमा ल्याउन उनले उसको छैन, होसमा ल्याउने उसको उपाय नै छैन। अनि त्यहाँबाट होसमा आएन भनेर डाक्टरहरू कान्देर आत्तिएर त्यसै छटपटिएर के गर्ने होला कसो गर्ने होला भनेर बसेर छन्। अनि मैले मागेँ, पिता तपाईँले कार्य गर्नुहोस् परमात्मा परमेश्वर, मरेकोलाई जीवित बनाउने तपाईँ हुनुहुन्छ भनेर माग्दाखेरि एकछिनमा एक परमेश्वरको लागि सेकेन्ड पनि धेरै हुन्छ भने जसरी मैले माग्दा माग्दै होस आउने योग्य परमेश्वरले बनाउनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा परमात्मा परमेश्वर। हस्, मेरो गवाई त भनौँ भने कति हो कति परमेश्वरले पाइला।
राम धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा मेरो गवाईले हजुरहरू सबसेलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूमा।
गवाई त कहिल्यै पुरानो हुन्न। ईश्वर मलाई कस्तो अवस्थामा पुर्याएको थियो पिता, ईश्वरले कसो गरी उठाएर ल्याउनु भयो पिता, यसमा पनि करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा पिता। 40 किलोको थियो भने अहिले त 50 60 70 80 नै पुर्याउनु थाल्यो होला, थाहा छैन पिता। ईश्वर यसमा नि करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा पिता। मेरो दुइटै किडनी, मेरो एउटा किडनीले मात्रै काम गराएको छ, एउटा किडनी त तपाईँको निकालेर फाल्नुपर्छ भन्थ्यो। तर अहिले अस्ति फलपमा जाँदाखेरि मेरो सुगर पनि नर्मल, के पनि छैन, तपाईँको किडनी पनि एकदम राम्रो छ माया, तपाईँले के गर्ने? मैले भने डक्टर तपाईँलाई थाहा होला, मलाई किन सोधेको, जवाब त आइहाल्छ, तपाईँको जवाब दिएको हो, मैले जवाब दिएको होइन। पिता भने, पिता भनेको के हो भने, पिता भने तपाईँ नै त हो नि, अब बुझ्दैन, तपाईँ नै हो डक्टर भने मैले। त्यस भन्दाखेरि पिता तपाईँको एउटा किडनीले काम गरेको छैन भने डक्टरकै अगाडि डक्टरले के भने तपाईँको एउटा किडनी एकदम राम्रो छ, केही भएको छैन भने पिता यसमा नि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा पिता। अब मेरो नयाँ गवाई नै भन्छु है, अस्ति मात्रै मेरो छोरी बाहिर जाने बेलामा पिता, तर कतिजनाले आफन्तले यस्तो गर्यो भने मन कहिल्यै नगिराउनु है भन्छ। ईश्वरकै सन्तान भए पनि मलाई के भने तेरो त ठाउँमा पुर्याउनु सक्ने हेकमत भए पो हुन्थ्यो। मैले भने पिता धन्यवाद, यो त मैले सुनेको छैन है, मलाई थाहा छैन। मैले बिमला म्यामको वचन मनमा खेलाएँ क्या, बिमला म्यामलाई त छोरा जानेछ, पैसा छैन पिता, मसँग नभएर के भयो त, तपाईँसँग त छ नि। बिमला म्यामको वचन मैले मनमा खेलाएँ। त्यसपछि म ऊ त्यहाँनिर बसेँ। मलाई गौरी म्यामले सोध्यो, म्याम छोरीको के छ त? म्याम सबै कुरो ठिक भइसक्यो मात्रै भने मैले, त्यो पनि ठिक भइसक्यो, तपाईँ ढुक्क भएर जानु भने। म्याम ढुक मनमा त मुखले त ढुक्क त भनिन्, मनमा त अब ढुकढुक त भएको छ नि, अब के थाहा, ईश्वर धन्यवाद भने। त्यसपछि गएँ मैले जुन ठाउँमा गएँ, तेरो के पनि छैन, रित्तिसक्यो, कसरी पठाउँछ छोरी, तिमीले पैसा कहाँबाट ल्याएर तिर्छ र यतिको पैसा? आफ्नै मान्छेबाट आयो। मैले भने पिता धन्यवाद, मरेर लास बनाएर लुगाले छोपेको मान्छे त जीवित पारेर यो त केही पनि होइन पिता। मैले लुगाको पैसा त मैले अस्ति तिरेँ, मैले 450 पैसा तिरेँ भने पिता यो त हजुरको राज्यमा गएर आएको छु, यो त पिता तपाईँले पैसा जुटाउनु पर्छ है भने मैले पितासँग मागेँ। गौरी म्यामले म्याम तपाईँ ढुक्क भएर जानु, पैसा जुटिसक्यो है भने। ईश्वर धन्यवाद। मैले कसैलाई भनिनँ, नाम नल्याउँ, ईश्वरको सन्तानलाई नाम नदिए नि काफी भइसक्छ। मैले एकजनालाई भने कहाँबाट ल्याएर तिर्छ, त्यो एउटा गाडीले खानु पो पुग्छ कि, तँलाई उपचार पो गर्छ कि, ऋण पो तिर्छ। पिता धन्यवाद। अनि छोरीले भने मम्मी म तपाईँ त्यत्रो ईश्वरको वचन खाएर आएको मान्छे किन संसारको जस्तो वचन गरेको, म जान्न नि त मम्मी के भयो त? मैले भने ईश्वर धन्यवाद, किन नजाने, त्यसले नदिएर के भयो त, त्यसले पो तिनीहरूको पनि एउटा ढोका बन्द भयो त, हाम्रो त हजार ढोका खुल्ला छ छोरी, ढुक्क भएर बस। त्यहाँबाट म त्यहाँ गएँ। अनि गइसकेपछि मलाई यसो हेरेँ, ए माया तिमी जीवित भएर आएको छ, यत्रो भयो भनेर आउला भन्ने सोचेकै थिइनँ भनेर त्यो मान्छे बरर आँसु खसाल्यो क्या, केटा मान्छे हतपत रुन्न क्या। अनि मैले भने सर म त जीवित भएर आएँ नि भने। अनि नानी तिमी के को लागि आयो त? मैले भने सर मुर्दामाथि कात्रो त पक्कै थप्दैन होला, तैपनि अब थप्नुपर्छ है, यति यही शब्द मात्रै बोलेँ मैले, केही बोलिनँ। अनि नानी किन र भने, सर पर्सिको दिनको फलाट छ नानीको, अब के गर्ने सर, कति चाहियो पैसा, किन टेन्सन लिन्छ, म देखिनँ, म छु त, किन टेन्सन ल्याएको, कति चाहियो? मलाई 9.5 लाख चाहियो सर। ए लाटी, त्यतिमा नि चित्त दुखाउने हो, मरेर बाँचेको मान्छे तिम्रो आफन्तले तिमीलाई कसरी लत्यायो याद छ? अनि मैले भने पिता धन्यवाद, मलाई त थाहा छैन, मैले त तपाईँहरूलाई मात्रै देखाएको छ, मैले पैसा चाहिँ देखाएको छ, अरू देखिनँ भने कि अब के भन्नु। अनि ईश्वर धन्यवाद भने। अनि त्यसपछि म 12 लाख पैसा बोकेर गएँ।
उतै झोला हो, त्यही झोला म 12 लाख पैसा बोकेर जाँदाखेरि मलाई एउटा म्यामले के भन्यो, संसारको बोली त्यस्तो हुँदो रहेछ क्या, चोर लाग्ला नि, छ र पो चोर आउँछ, आयो भनेदेखि मलाई केही पनि नगर, यो लैजाऊ फेरि थपेर देऊ है भन्छु नि, के पिर त भने। त्यो कस्ता खालको आइमाई रहेछ, कस्तो नाक मुख भएको त उनी भने। त्यस भनेर यति बोले म सुई सुई गएँ। अनि कन्सल्टेन्सीमा गएर पैसा बुझाइसकेपछि त मेरो छोरीले मेरो शरीर कस्तो छ बिमला म्यामलाई थाहा छ है मेरो शरीर। अनि त्यसपछि त्यो कन्सल्टेन्सीमा छोरीले देखाएको रहेछ, नानी तिम्रो इन्टरभ्यू थियो, तिमी किन ढिलो गरेर सर, मेरो मम्मी यस्तो यस्तो भएर बसेको म भनेर भन्दैछ। अनि त्यसपछि सबै फोटो देखाइदिएको रहेछ। अनि ल तिमी यस्तो मान्छे बाँचेर आयो, लौ न हामीले त सोचे पनि थिएन, आमा बाँच्यो तिमी। अनि बाँचेर आयो त सरी, बाँचेर आयो हो त झोला बोकेर आएको थिएँ भने मैले झोला यसरी देखाएँ। अनि त्यो झोलामा के छ त भने, अनि खोइ के छ, अब तपाईँले जेले भनेको छ त्यहीले भनेको छ भने, तिम्रो मम्मी जहिले ठट्टा मात्रै गर्छ है, जहिले पनि यस्तो गर्ने बानी चाहिँ पर कहिल्यै छोड्या रहेछ, हाँसी हाँसी है भने। को मरेको थियो र रुनलाई, रोने मान्छे त हाँसेर जीवित भएर आइसक्यो भनेदेखि अब त केही छैन सर भने मैले। अनि त्यसपछि मैले 12-13 लाख पैसा खै खै गनेर दिँदाखेरि 50,000 उल्टा तिमीलाई लु नानी, तिमी जे किनेर लान्छ लैजाऊ भनेर ईश्वर 50,000 पैसा उसले मलाई फर्काइदियो। अनि ईश्वर आफ्नो आफन्तले लत्यायो भनेर तपाईँहरू कहिले चित्त नदुखाउनु, दुखाउँछ। मेरो आफ्नै मान्छेले मलाई के भने त्यसो भन्दाखेरि हुन त कतिजनाले सुन लाएर जन्मिँदै सुन लाएर आएको छ, सुन लागेको छ कसैले जन्मिँदा लागेको छ भने भन्नु है, नडराइकन भन्नु। तर मलाई भोजमा जाँदाखेरि ईश्वर धन्यवाद, मलाई यहाँ बसेर खाऊ आऊ पनि भनेन मलाई पिता धन्यवाद। उनीहरू सबै सुन लाएको थिए, म सुन लाएको थिइनँ। मेरो सुन पैसा हुँदाखेरि फलाना ओहो फलाना कहाँबाट आएको, आउन है तिमी आउन, आज आएन किन नआएको, फोन गऱ्यो भने आज किन नगरिरहेको, रित्तेपछि कसैले हेर्दैन रहेछ क्या। कुकुर पनि दरिलो भुक्न सक्यो भने ए किन भुक्याएको भन्छ नि, भुक्न सकेन भने उत्रो लात्तैले हानेर हिँड्छ त्यसलाई क्या। त्यस्तै बनाएको थियो मलाई। अहिले ईश्वरले कति अचम्म सेवा राख्यो क्या। मेरो डायलिसिस गर्नुपर्छ, तपाईँको डायलिसिस गर्नुपर्छ, डायलिसिस नगरे तपाईँको बाँच्दैन भने खै त अहिले केही गर्नु पर्दैन, ठम ठम हिँड्नु सक्छ। ईश्वर मेरो आँखा देख्दैन थियो, मेरो आँखा सब केही देख्दैन थियो। अनि म ऊ त्यहाँ बस्थेँ, आउँदाखेरि सबैजना ताली बजाउँथ्यो, कानले चाहिँ सुन्थ्यो, केला बजाएको होला के रहेछ अगाडि भन्थेँ मैले क्या। अनि मैले केही अनि त्यसपछि मैले बिमला म्यामलाई भने, म्याम मेरो आँखा त पुरै देख्छ त के भएको होला है भने मैले यस्तै गरेँ, ए म्याम देखिसक्यो, ढुक्क भएर बस्नु देख्छ। त्यहाँदेखि अहिले छ्याङ्ग देख्छ, मेरो आँखा केही गर्नु पर्दैन, अपरेसन गर्नुपर्छ भने आँखा अपरेसन गर्नु परेन, तपाईँको अपरेसन गर्नुपर्छ भनेर डेट लिन जाँदाखेरि पहिला एक्सरे गरेर हेरौँ न है भन्दाखेरि सर तपाईँको एक आँखै अपरेसन गर्नु पर्दैन, कसले भने तपाईँले भने त नि अस्ति भने त्यसो भन्दाखेरि अहिले अपरेसनै गर्नु पर्दैन, ठिक छ म्याम भनेर पठाएँ। अस्ति मात्रै मलाई फलपमा बोलाएको थियो, नजाने भन्दाखेरि मेरो छोरीले भने मम्मी अब हामी पनि टाढा हुन्छ, तपाईँलाई तै पनि एकचोटि देखाउँ न के हुन्छ त, देखाउनु जाँदाखेरि हामी तै पनि ईश्वर हुनुहुन्छ, देखाउनु हिँड्नु मम्मी तपाईँको किडनीमा केही छ कि भनेर जाँदाखेरि अनि मेरो फोक्सोमा पानी जमाएको थियो, पेटमा पानी जमाएको थियो, तपाईँको यो फोक्सोमा पानी जमाएको छ, तपाईँको मुटुको भेल भल्ला भएको छ भने खै त अहिले मुटुको भेल पनि छैन, के पनि छैन, अहिले ठिक छु पिता, तपाईँको विश्वास गर्छ भने। अनि शैतानले यस्तो चाल खेल्दो रहेछ, मैले त्यो पैसा लिएर जाँदाखेरि कम अब न त्यो मान्छेसँग बाँच्छ जुत्छ भनेर हो के हो, मेरो स्वर ठ्याप्पै बन्द गराइदिएँ क्या। मैले भने बिमला मलाई म्याम मेरो स्वर त यस्तो छ, केही छैन, तपाईँको स्वर आइसक्यो, ठिक भइसक्यो भने अहिले त स्वर पनि ठिक भइसक्यो पिता। ईश्वर यसलाई करोड करोड धन्यवाद गर्छु मसीको नाममा पिता। छोरी अस्तिको दिन पुग्यो, आजबाट त नानीलाई यो कलेजबाट नानी तिमी आजबाट जबमा आऊ है भनेर पनि ईश्वरले बोलाइसक्यो प्रभु येशू पिता। सँगै जानेको साथीहरूको के पनि भिसा नि आएको छैन, टिकट पनि आएको छैन, बल्ल बल्ल सँगै गएको साथीको उसको क्या जब पनि मिलाएको छैन। मम्मी अब दुईजना छ, उसलाई म सँगै राख्नु परेको छ, मैले नै खुवाउनु परेको छ। मैले भने पिता धन्यवाद, उसलाई पनि तिमी सँगै बोलाइसक्यो भने आज बिहान त मम्मी उसलाई पनि म सँगै बोलाएँ काममा भनेर ईश्वर धन्यवाद गर्छु यीशु मसीको नाममा पिता। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। यसो बिदा हुन चाहन्छु। हस्त नमस्ते।
आएर हजुरहरूको अगाडि उभिनु नै सबभन्दा ठुलो गवाही हो। हिजोको दिनमा धेरै दुःख पीडा समस्या दलदलमा थिएँ। एउटा शरीर भए पनि अनगिन्ती रोग थियो, धेरै रोग थियो। धेरै जन्मेको 2-3 महिनाबाट मलाई त्यस्तो रोगहरूले सताएको थियो अरे। मलाई त केही नै थाहा थिएन, सधैँभरि रोगी हुन्थेँ, रोगी थिएँ। र पनि मलाई 16 वर्षकै उमेरमा बिहे गरेर दिनुभएको थियो। अर्काको घरमा दियो भने यसलाई यो सबै रोग हट्छ भनेर मलाई पन्छाउनु भएको थियो बाबा आमाले। र पनि मेरो शरीरबाट त्यो रोग कहिल्यै पन्छेको थिएन। सधैँ दुःख पीडा दलदल थियो। टाउको दुख्ने अनगिन्ती, टाउको दुख्ने, टाउको दुखेपछि पुरै बिहोस हुने थियो, पेट दुखेपछि पुरै बिहोस हुने थियो। अनि हरेक माताकामा जानुपर्ने, माता आएको भन्थे, शरीरमा अनगिन्ती नै रोग थियो। त्यो समय त्यो त थियो नै थियो। लास्टमा गएर हुँदै जाँदा त 5, 15, 16 वर्ष बाबु नानी जन्मेर 16 वर्ष भएपछि त मेरो दाहिने खुट्टा र दाहिने हातै नचल्ने बनाइदियो शैतानले। त्यस्तो हुँदा पनि दुःख कष्ट गरेर हिँड्थेँ। हिँड्दाखेरि बसेर बसुन्जेल पनि केही नहुने, उठुन्जेल पनि केही नहुने, काम गरुन्जेल पनि केही नहुने। यसरी उभिएर बसेर अर्को ठाउँ पाइलो सार्दाखेरि मेरो मुटुको नसा नै चुँडियो जसरी दुख्थ्यो। अनि भन्थे के यस्तो भन्छे, काम गर्न नि हिँड्छे, सबै थरी गर्छे भन्थे मान्छेले। तर त्यो पीडा त कि ईश्वरलाई थाहा थियो कि मलाई मात्रै थाहा थियो। अनि बहिनीले मलाई यो समाचार सुनाउनु भयो चाहिँ मेरो बहिनी आफ्नै कल्याणी म्याम हजुरले दिदी दिदी कफन हाइटमा यस्तो छ जाऊ भन्नुहुन्थ्यो। म उहाँबाट आउँथेँ, बहिनीको कोठामा आउँदा सबै रोग ठिक हुन्थ्यो र अनि म घर फर्केर जान्थेँ क्या। त्यस्तो हुँदा हुँदै यो कोरोना आएको साल चाहिँ हाम्रो ज्वाइँलाई लास्टै गाह्रो भएर अन्तिम अवस्थामा पुर्याएर उहाँ माताकामा लाँदा नि हस्पिटलमा लाँदा पनि साइन नगरिकन उपचार गर्दिनँ भनेर त्यो अवस्थामा पुर्यायो शैतानले। अनि लास्टमा ज्वाइँले चिन्नु भएर अनि ज्वाइँद्वारा बहिनीद्वारा मैले पनि ईश्वर चिन्ने मौका पाएको हो। त्यति रोग त्यति दुःख पीडा नपरेको भए अहिले मैले ईश्वर पनि चिन्न पाउँदैन थिएँ होला। त्यति रोग त ईश्वरले जुन दिन ईश्वर चिन्यो त्यही दिन पानीले पखालेर फाल्नुभयो। यसमा नै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र धेरै नै दुःख पीडा थियो, धेरै नै दुःख पीडा थियो। धेरै दुःख पीडा गरे पनि मैले धेरै नै पैसाहरू पनि सिरानी मनिनी पैसा त्यस्तो त्यस्तो हुने थियो, जग्गा पनि किनेको थियो, त्यो पनि सबै सिद्धिएर केही पनि नरहेर ईश्वर चिन्दाखेरि 6 लाख रुपियाँ ऋण लिएर मैले ईश्वर चिनेथेँ। अब ममा घटी कमी भयो कि त्यो के भयो त ईश्वर जान्नुहुन्छ कि अब मलाई थाहा भएन। हुँदा हुँदै 6 लाखबाट त लगभग 80-85 लाख रुपियाँ ऋण पुग्यो। नानी विदेश जान्छु भन्नुभयो, नानी पनि विदेश जानुभयो। तर 79 सालमा पैसा हाल्यो, 81 सालमा भिसा आएर नानी जानुभयो। एक वर्ष फेरि काम पाउनु भएन। एक वर्षसम्म यहीँबाट पठाउने एक नै बनाउनु भयो ईश्वरले। भन्थे तेरो छोरछोरी तैँले ईश्वर चिनेकीले छोरी अरूका छोरछोरीले डङडङ्गे पैसा पठाउँछन् संसारिकले, तैँले चाहिँ यहाँबाट पठाउँछस् भन्नुहुन्थ्यो। मलाई थाहा छैन ईश्वर, जे गर्नुपर्छ तपाईँले गर्नुहोस्, तर तपाईँको छोरीलाई नराम्रो बुद्धि नलागोस्, कोठाभित्रै बसेर पनि तपाईँको पढाइमा चाहिँ ध्यान दिने आत्मा बनाउनुहोस् है पिता भनेर माग्थेँ। माग्दै गइयो माग्दै गइयो, लास्टमा गएपछि त पुस आयो, अर्को मङ्सिरबाट काममा लाग्नुभयो नानी, माघमा जानुभयो, अर्को मङ्सिरबाट काममा लाग्नुभयो। त्यही वर्ष पुसमा त त्यो कलेजले अफर लेटर दिँदैन, अब घर फर्किनुपर्छ भन्ने बनायो शैतानले। धेरैजनाले सबैजना फर्केर आउनुपर्छ भन्ने बनायो। त्यस्तो बनाउँदा बनाउँदै मैले अनि शर्मिला म्यामलाई गएर भने, म्याम हजुर यस्तो भन्छ, जुन बेला जे चाहिन्छ त्यही दिनुहुन्छ म्याम हजुर, ईश्वरले चिन्ता नगर्नु भन्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आएर सन्तोषी म्यामलाई भने, म्याम हजुर तपाईँ नडराउनुहोस् है, तपाईँ नडराउनुहोस्, जे गवाईको लागि यो तयारी भएको हो, चिन्ता नगर्नुहोस्, सेकेन्डमा पनि ईश्वरले काम गरेर देखाउनुहुन्छ भन्नुभयो। तिनै वचनहरू खेलाउँदै खेलाउँदै बसेँ। मलाई फोन पनि बोक्न नसक्ने अवस्था बनायो शैतानले। फोन बोकेँ, सबैतिरबाट फोन आउने, मन गिर्ने, म कोठाभित्रै बसेर अन्य भाषा प्रार्थना गरेँ। त्यो समयमा ईश्वर तपाईँलाई धन्यवाद, यो गवाई अब भन्न त नहुने हो कि हुने हो, त्यही पनि ईश्वरले भन भन्नुभयो, म भन्छु। कस्तो अवस्थामा पुर्याइदियो भने घरमा 1 किलो चामल किनेर ल्याएर खान सक्ने योग्य नै थिइनँ म। भएको ग्यास पनि सिद्धिने, चामल पनि सिद्धियो, सिरीखुरी नै सिद्धिएर मलाई पुरै रित्तिएको अवस्था बनायो। र अनि मन बढाउँदै गएँ, मन बढाउँदै गएँ, कसैलाई पनि भनिनँ, आज नै गवाई भन्दैछु, कसैलाई भनिनँ यो कुराहरू। अनि मेरो बहिनीको छोराले ठुलो मेरोमा आयो, ठुलो मम्मी खाना खानुभयो भन्नु, अनि खाइसकी छोरा भने मैले, होइन तपाईँको घरमा त पानी भाँडा नै छैन, पकाएको भाँडै छैन, तपाईँले पकाएकै छैन, नढाँट्नु मलाई भन्यो। होइन छोरो मैले खाइसकेँ भने।
अनि गएर बहिनीलाई भनेछ खानेकुरा केही छैन ठुलो मम्मीकोमा, चामल पनि छैन, ग्यास पनि छैन, दादा त सुतेको सुते हुनुहुन्छ भनेर। मेरो बाबु 12मा पढ्दै थियो, 11मा पढ्दा नानी गएको, 12मा पढ्दै थियो। अनि यस्तो यस्तो छ भनेर भनेछ। अनि दिदी यस्तो केही छैन अरे हो भनी, होइन छ भनी। अनि अब बहिनी आफै आएर हेर्नुभयो। तर अब सहयोग गर्नु दिदी बहिनीले गर्नु पनि कति गर्नु सक्छ र, 1 वर्ष 2 वर्ष नै सम्म पनि लगभग गर्नुभयो। अन्तिम अवस्थामा त काहीँ केही नै रहेन, काहीँ केही नै रहेन, झन् मन बढाउन लाग्यो। जब माघबाट यो पोहोरको वर्ष फागुनको 6 गतेबाट त यो शरीर सबै पाक्यो मेरो, काहीँ पनि एउटा तिलको गेडो राख्ने ठाउँ भएन, केही उठेर बस्न नि नसक्ने, पिप त लत त बग्ने भयो। ईश्वर तपाईँलाई धन्यवाद। नयाँ समस्या आयो भने त नयाँ काम बन्छ भनेको छ, मलाई त यो सबै शैतान निस्किएर गएर अब नयाँ काम नयाँ गवाई चाहिँ बन्न लागेको हो पिता भनेर मन बढाउँदै गएँ। जति मन बढायो त्यति गाह्रो, जति मन बढायो त्यति गाह्रो, हुँदाहुँदै कपडा लाउन नसक्ने अवस्था बनायो। बनाउँदा बनाउँदै त्यस्तै बुधबारको दिन थियो शाखामा, अनि महिमा सकिमहरू घर जान लागेपछि म्यामले बस्नु म्याम भन्नुभयो। बस्यौँ। बसेपछि त ल एकचोटि अन्य भाषा गर्नु तपाईँ भन्नुभयो। अन्य भाषा गर्दा त मेरो जीवनमा मैले आजसम्म मलाई यस्तो भएको छ भनेर मलाई थाहा थिएन। जन्मेको 3 दिनदेखि लगाइदिएको रोगले यो मुखबाट सबै बकपत्र गरेर कामेर मैले यसको छोरीलाई काम रोकेको, मैले यसलाई रोकेको, मैले यसलाई बाँच्न नदिउँला भनेको बाँचेर यहाँसम्म आएर नि सबै गरी अब मैले यसलाई सकिनँ, आजबाट म यसलाई छोडेर जान्छु भनेर डक डक कामेर त्यो शैतान जुन दिनबाट निस्केर गयो त्यही दिनबाट ईश्वरले काम गर्दै जानुभयो, गर्दै जानुभयो। चैतको अन्तिमतिर त्यस्तो भयो, काम पनि केही थिएन, मैले पसल थियो पसल पनि छोडेको थिएँ, काम पनि केही थिएन। वैशाखको 9 गतेबाट मलाई काम पाउने यज्ञको बनाउनु भयो पिताले। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यहाँ पनि म जुट्न पाइनँ, अनि काममै काममै भयो पिता, म काममा छैन, तपाईँको महिमामा छु है पिता। मलाई भन्नुभएको छ सन्तेशी म्यामले जुन बेला, शर्मिला म्यामले जुन बेला जे चाहिन्छ त्यही दिनुभएको छ। सन्तेशी म्यामले भन्नुभएको छ सेकेन्डमा काम गर्नुहुन्छ भनेर भन्नुभएको छ पिता। यो वचन चाहिँ पुरा हुनुपर्छ है पिता भन्न मात्रै आयो। सधैँभरि काम गरियो, काम गर्दै गएपछि अन्तिम अन्तिम अवस्था भइसकेको थियो, नानीको भिसा पनि लागेको थिएन, अब के अरे यो आइल्स गरेको थियो, पैसा धेरै दुईचोटि तिरेर आइल्स गर्दा पनि आइल्सको नम्बर पुगेको थिएन, पैसा पनि थिएन, अर्को कलेजमा जोइन गर्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा न मसँग पैसा थियो न नानीसँग पैसा थियो, कतै पनि पैसा थिएन। अनि त्यो पैसा नहुँदा मम्मी मम्मी अब म त आएर दुबई गएर म दुबईबाटै अर्को देश जान्छु कि यही देश आउँछु कि मम्मी, अब मलाई तपाईँले म काठमाडौँ आएर बसेँ भने मलाई भेट्न आउनु है मम्मी भन्नुभयो। ईश्वर तपाईँलाई धन्यवाद, यो कुरा त मैले सुन्न नपरोस् है पिता भनेर झन् झन् अगाडि मन बढाउँदै गएँ। अनि बढाउँदै जाँदाखेरि भदौको 9 गते भिसा सिद्धिने थियो, वैशाखको 19 गतेबाट कलेज सिद्धियो उसको। कलेज सिद्धिएपछि त कार्ड नबनिकन, कलेजको कार्ड नबनिकन काममा जान नपाउने रहेछ। त्यही पनि नानीले लुक्दै लुक्दै यताउति गर्दै काममा गइरहनु भएको थियो। अनि 2 दिन बाँकी थियो अरे काममा जानलाई, आज अब 2 दिन बाँकी छ, 2 दिन काम गरेर त अब म कोठामै बस्ने हो मम्मी, इलिगलमा पढ्छु, अब म कसरी आउने हो नेपाल, मलाई नेपाल झिकाउन सक्नुहुन्छ कि के गर्नुहुन्छ भन्नुभयो। अनि मैले सन्तेश म्यामलाई कल गरेँ, म्याम हजुर यस्तो यस्तो भनेको छ भने, म्याम हजुर चिन्ता नगर्नु, एकदम उत्साहित हुनु, अन्य भाषा गर्नु, सबै राम्रो भइसक्यो भन्नुभयो। एकदम खुसी भएर अन्य भाषा प्रार्थना गरेँ। अनि गर्दै जाँदाखेरि त ठ्याक्कै 2-3 दिन बाँकी थियो, त्यही एक दिन बाँकी थियो। अनि मम्मी मेरो त रातो कार्ड आयो काममा जानलाई भन्ने यज्ञको ईश्वरले बनाउनु भयो। अनि त्यसपछिबाट त अनि लाइसेन्स त्यो रिन्यू गर्नुपर्ने रहेछ। अनि लाइसेन्स रिन्यू गर्न जाउँ त मम्मी भोलि के भन्ने हो, डकुमेन्ट माग्नुपर्ने होला, त्यहाँको कि वर्क पर्मिट कि अर्को कलेज पढेको कार्ड चाहिने रहेछ। अनि मम्मी म जाउँ त भन्नुभयो। जाऊ नानी ईश्वरले गरिदिनुहुन्छ भनी गएँ। त्यो कार्ड रिन्यू गर्ने ठाउँमा पनि नानीलाई केही शब्द नबोलिकन, नानी खोइ त तिम्रो डकुमेन्ट भन्नुभयो अरे। डकुमेन्ट त म कलेज गएकै छैन सर, ल्याएकै छैन भन्नुभयो अरे। 3 महिनाको लागि त्यो कार्ड पनि रिन्यू गरिदिनु भयो ईश्वरले। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यहाँबाट त हामी आमा छोरीलाई छुट्टै आँट भइगयो नि, 3 महिनासम्म काम गरेर त मम्मी मैले कलेज फी त कमाइहाल्छु नि भन्नुभयो। अनि त्यो हुँदै गयो। तर अब शैतानको उता उसले अर्कै जाल बुनेछ। आइल्समा त दुईचोटि आइल्स दिँदा पनि 5 नम्बर के कति हो नपुग्ने भयो। मम्मी अब मैले यो क्यालगरीको कलेज पढ्न नपाउने भएँ, अब म टोरोन्टोको कलेज जानुपर्ने भयो, अब यो लाइसेन्सले काम नहुने भयो भन्नुभयो। पिता तपाईँले जहाँ चुनेर लानुभएको छ त्यहीँ राख्नुहुन्छ, यो मलाई थाहा छैन, यो कुरा सबै तपाईँले मलाई भन्नुभएको छ, लाजमा पार्दिनँ, अप्ठ्यारोमा पार्दिनँ भन्नुभएको छ पिता, यो वचन चाहिँ पुरा हुनुपर्छ है भनेर मागेँ। हामीले कलेज चाहिँ त्यो थाहा पाउने साथै पुसमै एप्लाई गरेको थियौँ। कलेजले 4-5 दिन अगाडि के भनेको थियो भने 180जना भइसके विद्यार्थी यो विषय पढ्ने, अब तिमीले यो विषयमा चाहिँ 180जनामा नाम निस्किसकेको छ, तिमीले यो पाउँदैनौ, तिमीले तुरुन्तै अर्को कलेज खोज्नु भनेको थियो अरे। पिता यो मैले खोज्ने होइन, नानीले खोज्ने होइन, तपाईँले खोज्ने हो है पिता, मलाई थाहा छैन भनेर बसेको थिएँ। भन्दा भन्दै त्यसको 5 दिन पछाडि त त्यही कलेजले यही नम्बरले एक्सेप्ट गर्ने योग्यको बनाउनु भयो पिता। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तर ईश्वर नचिनेर समस्या नआउने त होइन, तर समस्या चाहिँ किन आउँदो रहेछ त भने हामीलाई ठुलो ठुलो गवाई दिन र हामीलाई बलियो बनाउनको लागि आउने रहेछ। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। अनि त्यस्तो त्यस्तो समस्याबाट एकदम दलदलबाट हटाउनु भयो। हटाइसकेपछि मेरो बाबुको 11 र 12 कलेजमा कि फी तिरेको थिएन। अनि सरहरूले भन्नुभएको थियो 1 कक्षादेखि 12सम्म त्यहीँ पढेको थियो। मैले बाहिरी पैसा माग्दा पनि कहीँ पैसा नि पाएको थिइनँ, त्यहाँबाट मैले माग्नै छोडेँ, कतै पनि माग्न छोडेँ। जति ऋण बढ्छ जोसँगबाट ल्याएको छ त्यहीँ बढोस् पिता, मलाई चाहिएन। अब चाहिँ म यो दलिद्रको हात फैलाएर ऋण कहीँ खोज्दिनँ पिता, जे गर्नुहुन्छ गर्नुहोस्, बाबुको यो इक्जाम दिने योग्य नि तपाईँले नै बनाउनुहोस् भने। नानी काम गर्न जाँदाखेरि त यहाँको 60,000 बाँकी थियो, यो 60,000 यहाँ पठाउन सक्ने योग्यको त नानीलाई काम गरेको त्यो आएको कस्टमरले नै टिप्स दिएर पठाउने योग्यको बनाउनु भयो ईश्वरले। बाबुको पढाइ पनि रोक्नु भएन, नानीको पढाइ पनि रोक्नु भएन, एकदम राम्रो राम्रो हुँदै गयो। हुँदा हुँदै एकजना व्यक्तिसँग मैले ऋण लिएको थिएँ 1 लाखको 3,000 ब्याज भनेर, तर लास्टमा उहाँले 5,000ले लिनुभयो। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिराखोस्। 5 लाख लिएको थिएँ भने 5 लाख तिरेर थपेर तिर्ने योग्यको बनाउनु भयो पिताले, त्यसमा नि म खुसी छु। मेरो छोरीलाई नेपाल फर्किन पर्ने बनाउनु भएन पिताले, उहाँले पनि त्यो अब राम्रै मनले उहाँले नै अन्तैबाट खोजेर दिनुभएको, उहाँसँग भएर होइन, अन्तैबाट खोजेर दिनुभएको थियो। त्यो तिरेर अहिले नानीले 1 वर्षको 16 लाख फी तिरेर यहाँको 22-23 लाख रुपियाँ ऋण तिरेर उसले कोठा भाडा 22-23 लाख रुपियाँ तिरेर फेरि अहिले कलेजमा 9 लाख रुपियाँ हाल्न सक्ने योग्य पनि मेरो पिताले बनाउनु भयो पिता। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि अहिले भर्खरको नयाँ गवाई छ, त्यो 180जनामा चाहिँ मेरो नानीलाई उच्च स्थानमा राख्नु भएछ त्यो कलेजमा। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। 1 कक्षादेखि सरकारी स्कुल पढेर 12 कक्षासम्म 13 कक्षासम्म नै नानीले सरकारी स्कुल पढेर गएको मान्छे आज त्यो स्थानमा राख्नु भनेको त मेरो पिताले राख्नु भएको होइन, अरू कसैले पनि होइन। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र अहिले त्यो उठ्दिन पर्ने नानीको के हो उसमा पिता तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। सारा समस्याबाट उद्धार गर्नुभयो। लास्टमा प्र्याक्टिकलमा आएर रोकिदिन खोजेको थियो नानीलाई। अब प्र्याक्टिकल चाहिँ 180जना यत्रो विद्यार्थीलाई म प्र्याक्टिकल गराउन सक्दिनँ, अब तिम्रो चाहिँ अर्को वर्ष गर प्र्याक्टिकल भन्ने बनाएको रहेछ। अनि मम्मी यसो पो भनेको छ मलाई भने, होइन नानी अर्को वर्ष होइन यही महिनामा गर भन्ने यज्ञको बनाउनु भएको पिताले, तिमी चिन्ता नगर, तिम्रो नाम पनि आइसक्यो र इन्टरभ्यू पनि दिइसक्यो र तिमी पास भइसक्यौ भनेर आजभन्दा 6-7 दिन अगाडि परमेश्वर बोल्नुभएको थियो यही मुखद्वारा। तर 3 दिनकै दिन इन्टरभ्यू दिने पनि आएर इन्टरभ्यू दिएर पास पनि हिजोकै दिनमा गराएर यही महिनाबाट प्र्याक्टिकल गर्ने योग्य पनि पिताले बनाउनु भयो पिता। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो भन्दै र हजुरहरूको गवाईले नि दबाई भइसक्यो भन्दै हस्त बिदा हुन चाहन्छु। नमस्कार।
उद्धार शान्ति केन्द्र नेपालका सर हजुर र म्याम हजुरमा उच्च शिर निहुराएर नमन गर्न चाहन्छु। यस उद्धार शान्ति केन्द्रका sir, leader sir ma'am र लिडर सर म्याम अनि म्युजिसियन सर, क्यामेराम्यान सर, शाखाबाट पाल्नुभएका सर म्यामहरूमा पनि उच्च शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। सब यहाँ पाल्नुभएका आफ्नो कामलाई पछाडि राखेर आउनुभएका जनहरूमा पनि उच्च शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। मलाई पनि योभन्दा अगाडि एकदम टाउको दुख्थ्यो, 20-21 वर्ष नै भइसकेको थियो, 20-21 वर्ष भइसकेको थियो। टाउको दुख्ने, इन्फेक्सन हुने अनि प्रेसर हाई हुने थियो। अनि जब म यहाँ योभन्दा अगाडि त्यस्तो भएको थियो, कति हस्पिटल माताकोमा कति गएँ, तर कहीँ गएर पनि निको भएन। जब यहाँ आइपुगेँ अनि के अरे ग्रहण गरिसकेपछि 2 हप्तामा त्यो टाउको दुख्ने त कहाँ गयो कहाँ गयो, मसिना हट भएर निको पारिसक्नुभयो पिताले। एकदम राम्रो भलोचङ्गा राख्नु भएको छ। अहिलेसम्म टाउको दुखेकै छैन। त्यहाँबाट एउटा औषधि पनि मैले कहिले पनि खाएको छैन। 2 वर्ष हुन लाग्यो ईश्वरमा जुटेको म अब 2 वर्ष हुँदैछ। एकदम राम्रो भएको छ। अनि पोहोरको योभन्दा अगाडि सालमा पनि मेरो बाबुको एसएससीमा पनि 4-5वटा किताबमा फेल हुन्थ्यो, तर एसएससीमा ए+ ल्याउने योग्य ईश्वर पिताले बनाउनु भयो। अहिले 11को बोर्ड एक्जाम पनि सिद्धिसक्यो, हिजो थोरै अस्ति मात्रै सिद्धिसक्यो। यसमा पनि पिताले ए+ ल्याउने योग्य बनाइसक्नु भएको छ। अनि मेरो के अरे मेरो बुढा पनि के अरे मेरो श्रीमान पनि 17 महिना बिरामी हुनुहुन्थ्यो पहिला। अनि के अरे धामी माताकोमा हस्पिटल कति धाएको थिएँ, तर कहीँ गएर पनि निको भएन। जब म एक हप्ता अगाडि जुटेको थिएँ, अनि एक हप्तापछि चाहिँ उहाँलाई पनि आउने मन बनाउनु भयो क्या पिताले। अनि मैले जाउँ भन्दा उहाँ मान्नु भएको थिएन। अनि के अरे अनि मैले अनि यहाँबाट गएपछि अनि यस्तो यस्तो कस्तो राम्रो हुँदो रहेछ, भलो चङ्गा हुँदो रहेछ, एकदम के अरे हुँदो रहेछ भनेर सुनाएँ। उहाँलाई त एक हप्तामै जुट्ने योग्य बनाउनु भएको के पिताले, नत्र आउनु नै मनै गर्नु भएको थिएन। अनि नजाने भन्नुहुन्थ्यो। अनि हिँड्नु जाम भयो कस्तो राम्रो हुन्छ भनेर भनेपछि उहाँलाई अनि आउनुभयो एक हप्तामै। अनि उहाँले ग्रहण चङ्गाइ गरेपछि उहाँलाई पनि एकदम राम्रो भएको छ। अनि पहिला एकजनाको कमाइले एकदम राम्रो धौ पर्थ्यो भने अहिले मैले 1 वर्ष भइसक्यो, 14 महिना भयो होला सायद मैले चैतमा पसल हालेको। एकजनाको कमाइले एकदम गाह्रो हुन्थ्यो के अरे सांसारिकमा हुँदा, तर अहिले म पिताकोमा आएर पसल पनि एकदम राम्रो भएको छ। मान्छेको भाडै उठ्दैन, तर मैले अहिलेसम्म जहिले पनि भाडा उठाएर आफूलाई पुग्ने खर्च पिताले दिनुभएको छ। यसमा पनि पितालाई करोडौँ अरबौँ करोडौँको धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो गवाईले सबैजनालाई दबाई मिलिसक्यो, हजुरहरूको गवाईले मलाई दबाई मिलिसक्यो। हस्त नमस्ते।
एकदम उत्साहित महिमा सबैजना है।
पायौँ पवित्र आत्मा, पवित्र आत्मा, त्यहीबाट दिनबाट उद्धारको परमात्मा, पवित्र आत्मा, पवित्र आत्मा, त्यो दिनबाट उद्धारको परमात्मा, त्यो दिनबाट उद्धारको परमात्मा, त्यो दिनबाट